यहीँ भएको।
तरबुजा यहीँ भएको। ल हेर्नु त बुवा कति कति पर्दो रहेछ तरबुजालाई।
ए तरबुजाको
हजुर सुन न पाइने, हेर्नु जति नै पाइयो।
यो 26 रुपियाँ रहेछ क्या हो?
होइन होइन, त्यो 500 रुपियाँ भयो।
ए 500, ए लास्टमा
हेर्नु त, 537 रुपियाँ हो यो के 537 रुपियाँ।
500, ए ओके 537।
लगो सबैले त्यो 537 है।
500 हो त, ल ठिक, 498 पैसा दियो।
भनेपछि नेपालमा यति एउटा फक्लेटरलाई कति पर्छ?
यसलाई त कति पर्ला? 25 रुपियाँ, 25-30 रुपियाँ पर्ला।
50 रुपियाँसम्म पर्ला।
50 रुपियाँ पर्ला पऱ्यो कि।
भनेपछि यहाँ त 500 पऱ्यो भनेको 10 गुणा महँगो परेन।
ओहो, म्याक्सिमम् हो यो म्याक्सिमम् हो।
ल अब यहाँ हेर्नु मकै नि बेचिखानु, ल हेर्नु त, यो दुधेला मकै,
दुईटा मकै
यो त ऊ हो
के यो दुईटा मकै, यो दुईटा मकै, यो दुईटा मकै
तपाईँको तरुल, यो तरुल मकैलाई ऊ आँखा बुवा हेर्नु त 200 रुपियाँ एउटा घोगालाई,
198। ए 213
213 ट्याक्स है एउटा घोगालाई हो।
हो। एउटा घर 50 रुपियाँ हाम्रो।
यो तरुल अहिले त 50 भयो।
कोरेर 50, कोरेर 50। यो काँक्रो, त्यो चिल्ली भिन्डी।
कहाँ भिन्डी, भिन्डीलाई कति पर्यो? यो 6वटा पिसलाई 105 रुपियाँ होइन, 6वटा यतिलाई त हो। ल हेर्नु, ल अदुवालाई हेर्नु त, अदुवालाई
गाह्रो छ। आहा, अझ त ए वान रहेछ नि त फेरि।
अदुवालाई
अझ 415।
500 रुपियाँको एउटा होइन, 400-500 रुपियाँको। यति डल्लो हाम्रो बारीमा गएर यसो खोर्सेरले आइहाल्छ।
कति कति राम्रो अदुवा खै।
राम्रो त यहाँ कस्तो टल्काएर राख्छन्।
कहाँ होइन,
कहाँ त्यो होइन भयो त, खोइ त अरू नै थोको।
के हो यो?
ल मुलालाई हेर्नु, मुलालाई
278,
एउटालाई
एउटालाई 278 हो।
भनेको म
कति राम्रो हो।
ल हेर्नु, काँक्रो हेर्नु त, काँक्रोले हेर्नु यतापट्टि, यता
कहाँ
यहाँ माथिपट्टि हुन्छन् भयो धेरै जसो हेर्नु त ठुलोमा।
रेट ए 198, 213 टेक्सटाइल।
यो 213 चाहिँ एक प्याकेटलाई 213, यसलाई तिनवटालाई यतिलाई 213। एउटा मात्रै किन्ने हो भने 74 रुपियाँ एउटा मात्रै। यो काँक्रो भन्ने कि के भन्ने यसलाई है, चिचिल्लो। ल हेर्नु तरकारी चाहिँ यस्ता यस्ता हुन्छन्।
यो साग के हो? यो साग
यो अब
यो के हो?
साग, यो लेटस भन्छ नि भयो, बर्गर सर्गर यताउतिमा हाल्ने
बन्दा साग बन्दा बन्दा बुढो खाउली
बन्दा। बोर्काउलीलाई एउटा यतिलाई 213 रुपियाँ।
213 हो।
ल
यो तिते भिँडा होइन, यो
हजुर क्याप्सिकम भने
तिते भिँडा।
ल उतापट्टि हेर्नु नि त, ल उता
ल ल,
यसो कसरी हो है, कोनिचिवा भनिदिनु।
त्यो केटीलाई यो के अरे, के भन्छ त्यसलाई, च्याउ होइन, केलाई इङ्ग्लिसमा के भन्छ अरे?
च्याउ
मसरुम।
मसरुम, यो ठुलो मसरुम भयो, अनि सानो मसरुम नि यता छुट्टै हुन्छ होला, अलि ठुलो छ नि त।
मसरुम। मसरुम।
लाउने हो नि त साग, यो अब सागै भनौँ न,
हिजो हामीले खाएको साग होइन,
यही हो। यसलाई एउटा पोकालाई हेर्नु त कति पर्दो रहेछ,
138, 149।
213 यो होइन, यो वाला यति एक मुठालाई नेपालमा अब 50 रुपियाँ त पर्छ अहिले, 100 रुपियाँ पर्छ है।
ए 200 हो। अहिले 100 रुपियाँ पर्छ,
तर यति त हुन्न नि यसका त।
100 रुपियाँ हुन्छ। वेट लगभग 100 रुपियाँको 1 किलो हुन्छ।
यो त कति छ हेर्नु त,
ए यो त 500 ग्राम पनि छैन,
कहाँ 500 ग्राम, 200 ग्राम।
200 ग्राम
अनि त्यो त त्यो हिसाबले त 1000 परेन।
हो। यो फर्सी क्याप्सिकम,
यो क्याप्सिकम होइन बुवा, फर्सी।
फर्सी हो, फर्सी
यतिलाई 400 रुपियाँ हो नि त, यतिलाई 400 रुपियाँ।
हो।
अनि जापानमा कमायो भन्छन्।
के खाने
ल हेर्नु साँच्चै हो क्या।
ल ल, एकदमै तरकारी महँगो त यो नेपालमा त
अब चामल हेर्नु, के हेर्नु मन छ ल भन्नु।
चामल त म्याक्सिमम्, चामल त अब झन् 5 बुझ्छ चामल 1000।
चामल किलोकै 1000।
वाह वाह वाह,
के कसरी अब होइन, छोरी ज्वाइँले अब सबैले कसरी बस्या रहेछन्, के किने रहेछन्, के खाएर रहेछन्, के खाँदा रहेछन् होइन, के खाँदा रहेछ भन्ने नि हुन्छ नि त एउटा कौतूहल त।
महँगो छ।
कस्तो बनाएर खान्छन्, के को तरकारी खान्छन्, कहाँबाट किन्छन्। अन्डा, यो अन्डा है,
अन्डा सस्तो होला।
अन्डा यसलाई यति भयो।
298 एउटा क्यारेटको यो छ।
321लाई एक क्यारेट 12वटालाई।
बरु अरूको रेसोमा यो सस्तो हुन्छ।
यो ठिकै छ।
300 कति गोटा हुन्छ नि यसमा एउटामा? एक क्यारेट 12 इन्टु 300 कति भयो?
12वटा 12 20 रुपियाँ 30 रुपियाँ पऱ्यो अरू
त्योमा 20 रुपियाँको पाइन्छ। होलसेलमा 15 रुपियाँ।
होलसेलमा। अब यस्तो रहेछ। शीतल छ यहाँ त। गर्मी भयो भने यसो हरिहरि यसो देख्नु हो भने कुनै चिया भन्दैन। यी त यी विभिन्न फ्राई गरेर खाने झिँगे माछा हुन्, के के हुन्, यी समुद्री आइटमहरू अलिक महँगो नै पर्छ।
ए 500।
एकैछिन लगेर बनाएर खाइहाल्ने क्या त्यसो।